सबैलाई नमस्कार। हिजो जस्तै हामीले पनि आज 10वटा प्रश्न लिएर आइसकेका छौँ। त्यसैगरी हिजोको प्रश्न 10 सम्म हामीले गरेका थियौँ भने आज त्यसदेखि अगाडि 11देखि अगाडि हामीले सुरु गर्नेछौँ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, वनको गस्ती गर्ने उपयुक्त समय कुन हो? वनको गस्ती गर्ने उपयुक्त समय 24 घण्टा एमा रहेको छ, बीमा रात परेको बेला, सीमा मध्यरातमा, डीमा 12 घण्टा। यसको उत्तर रहेको छ बी, रात परेको बेलामा चाहिँ वनको गस्ती गर्न उपयुक्त समय हो। त्यसैगरी हाम्रो रहेको छ प्रश्न नम्बर 12 मा, संरक्षित क्षेत्र बाहिर वन्यजन्तुको संरक्षण सम्बन्धी जिम्मेवारी कसको हुन्छ? हाम्रा संरक्षित क्षेत्रहरू कतिवटा छन् त? 21वटा छन्। अहिले छायानाथ थपेर हाम्रो कतिवटा भएको छ त? छायानाथ राष्ट्रिय रानी थपेर हाम्रो 21वटा भएको छ। त्यसदेखि संरक्षित क्षेत्रदेखि बाहिर चाहिँ वन्यजन्तुको संरक्षण गर्ने जिम्मेवारी कसको हुन्छ त? एमा रहेको छ वन्यजन्तु आरक्षक, बीमा रहेको छ राष्ट्रिय निकुञ्ज, सीमा रहेको छ डिभिजन वन कार्यालय, डीमा रहेको छ माथिको सबै। संरक्षित क्षेत्र बाहिर जहिले पनि डिभिजन वन कार्यालयको जिम्मेवारी हुन्छ। त्यसैगरी प्रश्न नम्बर हामी 13तिर जाऊँ। ओखेटो पहाड भन्नाले के बुझिन्छ? ओखेटो पहाड भन्नाले के बुझिन्छ? एमा रहेको छ वन्यजन्तुको हड्डी, बीमा वन्यजन्तुको छाला, सीमा मासु, डीमा जीवित वन्यजन्तु वा मरेको शरीर वा चिन्न सकिने अङ्गबाट बनेको तयारी सामग्री। ओखट्टो पहाड भनेको जीवित वन्यजन्तु वा मरेको शरीर वा चिन्न सकिने अङ्गबाट बनेको तयार सामग्रीलाई चाहिँ ओखट्टो पहाड भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा वन्यजन्तुको एकमात्र अस्पताल कहाँ रहेको छ? एमा रहेको छ नेपालगञ्ज बाँके, बीमा रहेको छ काठमाडौँ, सीमा रहेको छ हेटौडा, डीमा रहेको छ चितवनको सौरामा। त्यसैगरी नेपालमा वन्यजन्तु एकमात्र अस्पताल चितवनको सौरामा रहेको छ, डीको एन्सर हुन्छ। त्यसैगरी प्रश्न नम्बर हामी 15तिर जाऊँ। साझेदारी वनबाट उत्पादित काठ दाउराको बाँडफाँड कसरी गरिन्छ? पहिला सुरुमा हामी साझेदारी वनमा को को हुन्छन्? एउटा हाम्रो स्थानीय तह, स्थानीय तह, एउटा डिभिजन वन कार्यालय, एउटा हाम्रो उपभोक्ता समूह हुन्छ। यसमा हामीले के गर्नुपर्छ त? बाँडफाँड गर्नुपर्ने हुन्छ। जुन वनबाट उत्पादित काठ दाउराको बाँडफाँडमा चाहिँ हामीले एमा रहेको छ उपभोक्ता समूहलाई 70% र डिभिजन वन कार्यालयलाई 30%, बीमा रहेको छ उपभोक्ता समूहलाई 30% र डिभिजन वन कार्यालयलाई 70%, सीमा रहेको छ उपभोक्ता समूहलाई 50% र डिभिजन वन कार्यालयलाई 50%, डीमा रहेको छ डिभिजन वन कार्यालयलाई 60% र उपभोक्ता समूहलाई 40%। साथीहरू यसको कमेन्ट गर्नुहोला तपाईँहरू पनि। यसको उत्तर रहेको छ उपभोक्ता समूहलाई 70% र डिभिजन वन कार्यालयलाई 30%, ए को राइट एन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा जाउँ। नेपालमा मात्र पाइने राष्ट्रिय चरा कुन हो? एमा रहेको छ मुनाल, बीमा सारस, सीमा काँडे बाकुर, डीमा डाँफे। डाँफे हाम्रो के हो त? राष्ट्रिय पङ्क्षी हो। सारस तराईको सिमसार क्षेत्रमा पाइन्छ। हाम्रो के हो त भन्दा यो नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर हो, अरू कुनै पनि देशमा पाइँदैन, यो नेपालमा मात्रै पाइन्छ है। लौठे सल्लाह कहाँ पाइन्छ?
तपाईहरुलाई योभन्दा पनि अगाडिको इक्जाममा लौठे सल्लाहबाट कुन तत्त्व निकालिन्छ भनेर प्रश्न गरेको थियो। लौठे सल्लाहबाट टेक्सल तत्त्व निकालिन्छ। लौठे सल्लाहको कुन भाग प्रयोग गरिन्छ त? भाग पात प्रयोग गरिन्छ। लौठे सल्लाहको पात प्रयोग गरिन्छ। तर यो कहाँ पाइन्छ त? एमा रहेको छ पहाडमा, बीमा उच्च पहाडमा, सीमा चुरे, डीमा तराईमा। यसको सही उत्तर रहेको छ बी, उच्च पहाडमा पाइन्छ लौठे सल्लाह। यसको पात प्रयोग हुन्छ। यो बारम्बार सोधिरहेको प्रश्न हो। 18मा रह्यो गस्तीमा वनमा गस्ती गर्न जाँदा के कुरामा ध्यान दिनुपर्छ? वनमा गस्ती, वनरक्षकको काम के हो त? गस्ती जाने। प्रमुख काम भनेको वनरक्षकको वन के हो त? गस्ती वनरक्षकको प्रमुख काम हो। त्यसैले वनमा गस्ती गर्दा जाँदा के कुरामा ध्यान दिनुपर्ने हुन्छ? एकमा समूहमा जाने, बीमा खाली हात जाने, सीमा राति जाने, डीमा एक्लै जाने। एक्लै जाने कहिले पनि एक्लै पनि गस्ती जानु हुँदैन। कम्तीमा पनि दुईजना हुनैपर्छ। त्यसैले वन गस्तीमा जाँदा समूहमा जानुपर्छ। त्यसै गरी प्रश्न नम्बर हामी 19तिर जाउँ। गुर्जो कस्तो प्रकारको वनस्पति हो? एमा रहेको छ बुट्यान, बीमा लहरा, सीमा ढुसी, डीमा रुख। यसको सही उत्तर रहेको छ बी, गुर्जो लहरेदार हो। त्यसै गरी प्रश्न नम्बर 20मा जाउँ। नेपालमा कति किसिमका पारिस्थितिक प्रणाली पाइन्छ? एमा रहेको छ 80, बीमा 38, सीमा 5, डीमा 118। 18 हाम्रो के हो त? संरक्षित क्षेत्रभित्र, संरक्षित क्षेत्रभित्र कति पर्छ त? हाम्रो 80वटा पर्छ। संरक्षित बाहिर हाम्रो 38वटा पर्छ हैन। 118मा टोटल 118मा 118 भयो मा हाम्रो के हुन्छ त? संरक्षित क्षेत्रभित्र 80 र संरक्षित क्षेत्रभित्र 80 र संरक्षित बाहिर 38 रहेको छ। त्यसै गरी टोटल हाम्रो कति रह्यो त? डीको एन्सर 118, 118, 118 हाम्रो के भयो त? राइट एन्सर भयो। तपाईहरुलाई भिडियो के कस्तो लाग्यो? अन्य भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला।